जान थाल्यो।
उपप्रमुख पछि मेरै त हुन्छ दाबी, अरू के हुन्छ?
तपाईँको मेयरमा स्वतः दाबी रहन्छ।
स्वतः रहन्छ।
यदि पार्टीले दियो भने भोज बहादुर बमलाई मेयरको टिकट दियो भने जित्ने सम्भावना र आधार छ?
हो, त मैले निश्चित रूपमा लड्नुपर्छ। यसपाला पनि मैले चाहिँ उपप्रमुख लड्दैन भन्दै गर्दा पार्टीले मलाई तैँले लड्नुपर्छ भनेपछि म लड्न तयार भएको नि हो।
तपाईँ मेयरकै लागि तयारीमा हुनुहुन्थ्यो।
निश्चित रूपमा यहाँ चाहिँ के अरे गौरीगङ्गामा नेकपा माओवादीले मेयर पाउँदैछ भन्दै गर्दा मैले चाहिँ म उपप्रमुखमा म लड्दैन म भनेर हिँडेको मान्छे मलाई 4:30 बजे फोन आएको, 3:45 बजे।
हजुर, अबको मिसन 84मा भोज बहादुर बम नेपाली काङ्ग्रेसबाट गौरिगङ्गा नगरपालिकाको मेयरको दावेदार हो। तपाईँ
निश्चित रूपमा टिकट दियो भने मै लड्ने हो, दियो भने
पार्टीले टिकट दियो भने तपाईँको जित्ने आधारहरू छ कि अब टिकट मात्रै दिएर त भएन नि त।
आधारहरू त बनाउला नि।
भोज बहादुर बमलाई किन दिने, उहाँको फिल्डमा के छ, जनताहरूको प्रतिक्रिया के छ, त्यो पनि त बुझ्ला नि त पार्टी।
तपाईँ 2 वर्षको उसमा उपप्रमुखले एउटा पनि यो यस्तो गल्ती काम गरेछ भने देखाउनुहोस् न, त्यसैबाट जनता खुसी हुन्छ नि त। जनताको काम त गरिराखेको छु, काम गरिराखेको छु, म मान्न तयार हुन्छु
जनताको सेवक भएर तपाईँले काम गर्नुभएको छ। यदि काङ्ग्रेसभित्रको उत्कृष्ट मान्छे मेयरको लागि तपाईँ हो होइन?
निश्चित रूपमा।
गौरिगङ्गा नगरपालिकाको मेयरको लागि अबको 84मा काङ्ग्रेसभित्रको सबैभन्दा क्षमतावान भिजन र काम गर्न सक्ने मान्छे भोज बहादुर बम हो, त्यो तपाईँको दाबी।
काम अब म बोल्छु कम, काम धेरै गर्छु।
हजुर, भाषणभन्दा पनि कामलाई तपाईँ प्राथमिकता दिनुहुन्छ।
कामलाई हो। यस,
तर अर्को सिधा जवाबमा स्वागत छ, म खकेन्द्र जैसी। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप छ हाम्रो पात्रोबाट विश्वभर, कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। आजको कार्यक्रममा हामी अलि फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। गौरिगङ्गा नगरपालिकाको 16औं नगर अधिवेशनबाट करिब 95 करोड 45 लाख 79 हजार बराबरको बजेट ल्याइएको छ। यो बजेट कार्यान्वयन होला या नहोला, समग्र हिसाबमा यो वर्षको आगामी आर्थिक वर्षका लागि ल्याएको यो बजेट कस्तो छ त, यस विषयमा केन्द्रित रहेर उहाँहरूले कुन कुन पक्षलाई समेट्नु भएको छ, यस विषयमा केन्द्रित रहेर गौरिगङ्गा नगरपालिकाको 16औं नगर अधिवेशन र उहाँहरूले ल्याउनु भएको बजेट नीति तथा कार्यक्रमको विषयमा केन्द्रित रहेर हामी गौरिगङ्गा नगरपालिकाका उपप्रमुख उपमेयर भोज बहादुर बमसँग विशेष कुराकानी गर्दैछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। भोज बहादुर बमजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद खगेन्द्रजी।
तपाईँ गौरिगङ्गा नगरपालिकाको उपमेयर हुनुहुन्छ भोज बहादुर बमजी। तपाईँहरूले नगरसभाको 16औं अधिवेशनबाट करिब 95 करोड 45 लाख 79 हजार बराबरको बजेट ल्याउनु भएको छ। यो बजेट कार्यान्वयन हुन्छ अथवा हात्ती आयो हात्ती आयो फुस्स जस्तै हुन्छ?
निश्चित रूपमा खगेन्द्रजी, जुन हामीले बजेट 95 करोड 45 लाख 79 हजारको ल्याएको छौँ, निश्चित रूपमा हामीले विनियोजित गरेको बजेट निश्चित रूपमा यो चाहिँ खर्च हुन्छ, कार्यान्वयन हुन्छ।
कार्यान्वयन हुन्छ। तर यसभन्दा अगाडि पनि बजेट तपाईँहरूले ल्याउनु भयो, तर कतिपय अवस्थामा सही हिसाबमा कार्यान्वयन भएन, कार्यान्वयन पाटो अत्यन्तै फितलो भयो। यो वर्ष जुन हिसाबमा यो बजेट ल्याउनु भएको छ आगामी आर्थिक वर्षको लागि 95 करोड 45 लाख 79 हजार बराबरको यो बजेट कार्यान्वयन हुन्छ भनेर जनताले कसरी विश्वस्त हुने, गौरिगङ्गाका जनताले?
निश्चित रूपमा हामी आइसकेपछि धेरै जति हामीले बजेट विनियोजित गरेका छौँ ती बजेट मध्येमा धेरै पर्सेन्ट रकम खर्च भइसकेको छ,
हजुर हजुर, खर्च भएको छ।
भएछ।
यो वर्षको बजेट पनि कार्यान्वयन हुन्छ, जनताले विश्वस्त हुँदा हुन्छ।
यस, जनताले
कसरी गर्नुभएको छ बजेट विनियोजन यो वर्षको, मोटामोटी बताउनुहोस् न।
मोटामोटी हामीले गौरिगङ्गा नगरपालिकाले गौरीगङ्गाको समृद्ध गौरिगङ्गा नगरपालिका हुनको निम्ति हामीले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, रोजगारीसँग जोडेर हामीले चाहिँ बजेट बनाएका छौँ।
हजुर
यसैलाई फोकस गरेर हामीले प्रशासनिक खर्चतर्फ 15 करोड जति हामीले विनियोजित गरेका छौँ भने शिक्षा, युवा तथा खेलकुद विकास शाखा भन्ने छ, उहाँ 7 करोड 24 लाख 88 हजार विनियोजित गरेका छौँ भने त्यस्तै स्वास्थ्यमा 1 करोड 50 लाख, कृषि विकास शाखामा 1 करोड र अन्य यस्तै विभिन्न शाखाहरूमा पशु सेवा शाखामा 1 करोड 50 हजार र महिला तथा बालबालिका विकास शाखामा 70 लाख जति विनियोजन गरेका छौँ खगेनजी।
हजुर, जस्तो कतिपय अवस्थामा नगरसभाका सदस्यहरू अथवा कार्यपालिकाका सदस्यहरू र वडा अध्यक्षहरूकै असन्तुष्टि रह्यो के, अघि तपाईँले देख्नुभयो अधिवेशन चलिरहँदाखेरि तपाईँहरूले चोर बाटोबाट बजेट ल्याए जस्तो गर्नुभयो, पर्याप्त छलफल बहस जुन हिसाबमा हुनुपर्थ्यो हुन सकेन,
होइन, निश्चित रूपमा तपाईँले भनेको कुरा ठिक हो, तर थुप्रै असन्तुष्टिका बावजुद पनि हामीले शाखासँग अनि जनताहरूसँग, हरेक पार्टीका नेताहरूसँग अलग अलगै बसेर हामीले बजेटको बारेमा छलफल गरेका छौँ।
थुप्रै असन्तुष्टिहरू आए नि। हजुर,
यहाँका चाहिँ हरेक सङ्घ संस्थाका प्रतिनिधिहरूसँग पनि गरेका छौँ। केही हामीले ल्याउन नसकेको होला, केही अभाव छ पैसाको, त्यसै कारण पनि हामीले धेरै कुराहरू ल्याउन सकिराखेको छैन। तर हामीले हाम्रो व्यवहारले भ्याउने किसिमले हाम्रो आय स्रोतको अनुसार हामीले निश्चित रूपमा राम्रो बजेट, हाम्रो बजेट ल्याएका छौँ।
एकदमै राम्रो उत्कृष्ट बजेट ल्याएको तपाईँको दाबी छ,
उत्कृष्ट त नभनौँ, राम्रै छ, कार्यान्वयन हुन्छ।
यो कार्यान्वयन हुन्छ,
तपाईँ ढुक्क हुनुहोस्, एक वर्षपछि आउनु होला।
पर्याप्त हिसाबमा कार्यान्वयन हुन्छ, सही बजेट आएको छ, जनताहरूलाई खुसी पार्न सक्नुहुन्छ आगामी आर्थिक वर्षमा। तर अहिलेसम्मको अवस्था हेर्ने हो भने त तपाईँहरूको कामप्रति जनताको व्यापक गुनासो छ, होइन? तपाईँहरू कानमा तेल हालेर सुत्नु भएको छ, जनताको समस्या बुझ्न सक्नु भएको छैन, भ्रष्टाचार व्याप्त छ यो नगरपालिकाभित्र।
नगरपालिकामा यदि भ्रष्टाचार छ भने यहाँले त्यो नगरपालिकालाई भ्रष्ट गर्ने व्यक्तिहरू मेरो सामुन्ने ल्याउनुहोस्, उहाँलाई कारबाही हुन्छ।
तर जनताको भनाइ छ कि यो नगरपालिकाभित्र त पनि काले म पनि काले, काले काले मिलेर बाँडीचुडी खाउँ भाले सेटिङमा कामहरू हुन्छन् भन्ने भनाइ छ क्या।
निश्चित रूपमा यो चाहिँ म मान्न तयार छैन। अहिलेसम्म मैले सेटिङमा देखा पनि छैन, होइन, नदेखेको कुरा त छैन।
हजुर हजुर,
अब मलाई छलेर कतै कसैले गरेको छ भने मलाई थाहा छैन।
जस्तो अनुगमनको पाटोमा तपाईँ हुनुहुन्छ नि त, होइन?
अनुगमनको पाटोमा निश्चित खगेनजी एकदम राम्रो क्वेसन निकाल्नुभयो। विगत वर्षहरूमा अनुगमनको पाटोमा धेरै कुराहरू फितलोपन थियो।
हजुर,
निश्चित रूपमा म आइसकेपछि यहाँ
अञ्चला चौधरी उपमेयर हुँदाखेरि फितलो थियो, तपाईँ भए सुधार गर्नुभएको छ धेरै कुराहरू,
एकदम निश्चित रूपमा धेरै कुरा सुधार गरेको छु। म तपाईँलाई इक्जाम्पल
तपाईँ प्रमुख भएर आइसकेपछि।
मैले कमसेकम क्वालिटी र क्वान्टिटीमा कसैसँग सम्झौता गर्दैन।
हजुर,
कमसेकम विकास निर्माणका कामहरूमा कमसेकम हामीले अहिले एउटा उसमा चाहिँ के अरे बारम्बार हामी सुरुदेखि स्टार्ट पोइन्ट कस्तो छ त्यहाँको र लास्ट कस्तो छ त्यो सबै कम्प्रोमाइज गरेर हामी मात्रै त्यस्तो गर्ने गरेका छौँ।
तपाईँहरूले खासमा यो बजेट ल्याउनु भएको छ होइन, यो बजेट कार्यान्वयन होस्, हामी शुभकामना पनि व्यक्त गर्छौँ। तर तपाईँहरू जनप्रतिनिधि भइरहँदा यो नगरपालिकाको मेयर उपमेयर तपाईँहरू भनेको अहिलेको अवस्थामा सही ट्र्याकमा हिँड्न सक्नु भएको छैन कि, कुहिरोमा हराएको काग जस्तै रुमली राख्नु भएको छ क्या। जनताको समस्या बुझ्न नसक्नु भयो अथवा समस्या बुझ्दा बुझ्दै पनि जनताको समस्या समाधानका लागि पहल नगर्नु भयो, के हो खास?
होइन, जनताको इच्छा आकाङ्क्षाहरू धेरै छन्।
हजुर
हाम्रो यो मुलुककै कान्छो नगरपालिका हुनाले हामीसँग बजेट थोरै छ, त्यसकारण जनताहरूको इच्छा आकाङ्क्षाहरू महत्त्वाकाङ्क्षाहरू धेरै छन्, तर हामीले सबै पूर्ति गर्न नसकौँला।
हजुर हजुर हजुर,
तर हामीले हाम्रो आय स्रोतले भ्याउने किसिमले जनताका कामहरू, विकास निर्माणका कामहरू हामी गरिराखेका छौँ खगेनजी।
तपाईँ र मेयर देवी कँडेलको बिचमा सहमति छ?
होइन, अहिलेसम्म त अब हामीले मिलेरै
तर तपाईँहरू फरक फरक पार्टीबाट हिजो गठबन्धन भएर जिते पनि त पार्टीगत पृष्ठभूमि हेर्ने हो भने त फरक फरक छ। उहाँ माओवादीको मान्छे, तपाईँ काङ्ग्रेसको मान्छे,
निश्चित रूपमा हो।
अनि तपाईँले हरेक कुरामा किन सहमति जनाउनुहुन्छ मेयरको?
होइन, सहमति
मेयरको कमी कमजोरी भयो भने तपाईँले त्यहाँनिर उहाँलाई झकझक्याउन सक्नुहुन्न जनताको पक्षमा?
होइन, एकदमै त्यो हामी तपाईँले भने जस्तै उहाँसँग अब त्यो गल्ती गऱ्यो भने हामी त्यस्तो सहमति गर्दैनौँ। तपाईँले भने जस्तै ठ्याक्कै उहाँसँगै सबै कुरामा सहमति भन्ने कुरा हुँदैन। राम्रो धेरैचोटि कार्यपालिकामा पनि राखेका छौँ
तपाईँले आफ्नो असहमति राख्नु भएको छ कतिपय कुराहरूमा, आफ्नो असहमतिहरू, नगर प्रमुखसँग भएका असहमतिहरू उहाँले सही हिसाबमा तपाईँहरूसँग छलफल समन्वय कतिको गर्नुहुन्छ देवी कँडेलजी?
असहमतिहरू। अहिलेसम्म त हामी सहमति सहकार्य गरेर नै अगाडि बढेका छौँ।
कतिपय स्थानीय तहमा टकराव देखिन्छ नि त, मेयर र उपमेयरको बिच
हो, निश्चित रूपमा तपाईँले राम्रो क्वेसन निकाल्नुभयो। एउटै पार्टीको चाहिँ मेयर उपमेयर हुँदाखेरि पनि टकराव धेरै छ, तर निश्चित रूपमा गौरीगङ्गामा त्यस्तो अहिलेसम्म देखिएको छैन।
टकरावहरू हुन्छ, तर तपाईँले पनि आफ्नो सही भूमिका निर्वाह गर्न सक्नु भएन होइन यो नगरपालिकाभित्र।
मैले सही भूमिका निर्वाह गरेको छु कि छैन भन्ने त्यो
एकजना वडा अध्यक्षले यसै कार्यक्रममा मसँग भन्नुभएको थियो, गौरिगङ्गा नगरपालिकाको मेयर र उपमेयरसँग कुनै भिजन प्लान खाका छैन, उहाँहरू कुर्सी ओगटेर बस्ने काम मात्रै हो, 5 वर्षीय कार्यकाल आउँछ जान्छ, जनताले खासै आशा गर्ने ठाउँ रहँदैन भन्नुभएको थियो उहाँले।
ठिकै छ, उहाँले त्यस्तो सोचाइ राख्नु भएको छ, उहाँहरूको चाहिँ व्यक्तिगत भनाइ हो।
तपाईँले पनि हेर्नुभयो होला उहाँको अन्तर्वार्ता, तर उहाँले त भन्नुभयो नि त उहाँहरूसँग प्लान भिजन खाका 5 वर्षमा के गर्ने भन्ने कुनै योजनै छैन, कुर्सी ओगटेर बस्नु मात्रै भएको छ भन्ने आरोप लगाउनु भएको थियो।
हेरेँ, निश्चित रूपमा हेरेँ मैले। उहाँको मात्रै योजना छ भने मेरो भन्नु केही छैन, तर हाम्रो पनि केही योजना भिजन मिसन त होला नि
जनताको पक्षमा राम्रो काम गर्ने।
राम्रोको लागि।
यसभन्दा पछिको चुनावमा अब तपाईँ मेयरको दावेदार हो काङ्ग्रेसबाट,
अब म अहिले त
नेपाली काङ्ग्रेस पार्टीबाट अहिले उपमेयर हुनुहुन्छ नि त,
निश्चित रूपमा म अहिले त भन्न सक्दैन होइन, तर दाबी
किनकि आधा कार्यकाल लगभग अब 3 वर्ष जान थाल्यो,
उपप्रमुख पछि मेरै त हुन्छ दाबी, अरू के हुन्छ?
तपाईँको मेयरमा स्वतः दाबी रहन्छ।
स्वतः रहन्छ।
यदि पार्टीले दियो भने भोजबहादुर बमलाई मेयरको टिकट दियो भने जित्ने सम्भावना र आधार छ?
हो, त मैले निश्चित रूपमा लड्नुपर्छ। यसपाला पनि मैले चाहिँ उपप्रमुख लड्दैन भन्दै गर्दा पार्टीले मलाई तैँले लड्नुपर्छ भनेपछि म लड्न तयार भएको नि हो।
तपाईँ मेयरकै लागि तयारीमा हुनुहुन्थ्यो।
निश्चित रूपमा यहाँ चाहिँ के अरे गौरीगङ्गामा नेकपा माओवादीले मेयर पाउँदैछ भन्दै गर्दा मैले चाहिँ म उपप्रमुखमा म लड्दैन म भनेर हिँडेको मान्छे मलाई 4:30 बजे फोन आएको, 3:45 बजे।
हजुर, अबको मिसन 84मा भोजबहादुर बम नेपाली काङ्ग्रेसबाट गौरिगङ्गा नगरपालिकाको मेयरको दावेदार हो। तपाईँ
निश्चित रूपमा टिकट दियो भने मै लड्ने हो, दियो भने
पार्टीले टिकट दियो भने तपाईँको जित्ने आधारहरू छ कि अब टिकट मात्रै दिएर त भएन नि त।
आधारहरू त बनाउला नि।
भोजबहादुर बमलाई किन दिने, उहाँको फिल्डमा के छ, जनताहरूको प्रतिक्रिया के छ, त्यो पनि त बुझ्ला नि त पार्टी।
तपाईँ 2 वर्षको उसमा उप प्रमुखले एउटा पनि यो यस्तो गल्ती काम गरेछ भने देखाउनुहोस् न, त्यसैबाट जनता खुसी हुन्छ नि त। जनताको काम त गरिराखेको छु, काम गरिराखेको छु।
जनताको सेवक भएर तपाईँले काम गर्नु भएको छ। यदि पार्टीले टिकट दियो भने 84मा तपाईँको जित्ने प्रशस्त सम्भावना र आधार छन् गौरीगङ्गाको मेयरमा।
चुनाव चाहिँ लड्ने हो, जित्ने र हार्ने त पछिको कुरा हो।
नै पार्टीले त जित्ने मान्छेलाई देला नि त, जनताको माझमा लोकप्रिय मान्छे, घुलमिल भएको मान्छे, मेयरको भूमिका सही हिसाबमा निर्वाह गर्न सक्ने मान्छेलाई देला नि त टिकट।
त्यही त जित्ने भने त्यही त अब पार्टीले जुन डिसिजन गर्छ त्यही डिसिजन म मान्न तयार हुन्छु
काङ्ग्रेसभित्रको उत्कृष्ट मान्छे मेयरको लागि तपाईँ हो होइन?
निश्चित रूपमा।
गौरिगङ्गा नगरपालिकाको मेयरको लागि अबको 84मा काङ्ग्रेसभित्रको सबैभन्दा क्षमतावान भिजन र काम गर्न सक्ने मान्छे भोजबहादुर बम हो, त्यो तपाईँको दाबी।
काम अब म बोल्छु कम, काम धेरै गर्छु।
हजुर, भाषणभन्दा पनि कामलाई तपाईँ प्राथमिकता दिनुहुन्छ।
कामलाई हो। यस
तर हाम्रो देशमा त तपाईँलाई थाहा छ नि त, चुनावको बेलामा नमस्कार आमा बुवा दाजुभाइ दिदीबहिनी भन्दै जनताको घर घर जाने, भोट माग्ने, तर चुनाव जितेपछि काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, कानमा तेल हालेर सुत्ने कुर्सीमा आएर।
खगेनजी, तपाईँ म आइसकेपछि निश्चित रूपमा त्यो कुरा तपाईँले भने जस्तै चुनावको बेला नमस्कार गर्ने, अरू बेला गर्दैन होइन।
हजुर
अहिले निश्चित रूपमा म जुनसुकै कार्यक्रममा गयो भने जनताहरूको भन्दा अगाडि म चाहिँ नमस्कार गर्छु है।
हजुर
तपाईँ यसो विचार गर्नु होला अरू बेला पनि।
हजुर, जनताको सेवामा समर्पित भएर काम गर्ने, तपाईँको व्यक्तिगत कुनै पनि स्वार्थहरू छैन यो पदमा रहिरहँदाखेरि, होइन?
समर्पित भएर छैन छैन रहिरहँदा
अब अन्तिममा के भन्न चाहनुहुन्छ भोजबहादुर बमजी? तपाईँ गौरिगङ्गा नगरपालिकाको उपप्रमुखको रूपमा हुनुहुन्छ, जनताको अमूल्य भोट पाएर तपाईँ आज यो स्थानमा, यो ठाउँमा, यो कुर्सीमा हुनुहुन्छ। खासमा तपाईँहरूले अब 2081-82 का लागि आर्थिक वर्षका लागि करिब 95 करोड 45 लाख 79 हजार बराबरको आय व्यय जुन यो बजेट तपाईँहरूले ल्याउनु भएको छ, यो बजेट कार्यान्वयन तपाईँहरूले कसरी गर्नुहुन्छ? आगामी दिनमा यो नगरपालिकामा उत्कृष्ट नगरपालिका बनाउनुको लागि अथवा नमुना नगरपालिका बनाउनुको लागि कतिपय कुराहरू तपाईँहरूले नीति कार्यक्रममा ल्याउनुहुन्छ, तर त्यो कार्यान्वयन भएको कहीँ कतै देखिँदैन, होइन? त्यो कागजमा लेखिन्छ तर कार्यान्वयन पाटो अत्यन्तै फितलो देखिन्छ। तपाईँहरूले जुन ल्याउनु भएको छ नि बजेट नीति तथा कार्यक्रम आगामी दिनमा कसरी कार्यान्वयन गर्नुहुन्छ? आम गौरिगङ्गा नगरपालिकावासीहरू जसले हामीलाई रेडियोमा सुन्दै हुनुहुन्छ अथवा भिडियो लाइभ हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ छोटोमा?
समग्र गौरिगङ्गा नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने गौरिगङ्गा नगरपालिकालाई समृद्ध नगरपालिका, समुन्नत नगरपालिका यहाँका मैले मात्रै चाहेर पनि हुँदैन, यहाँका बुद्धिजीवी, समाजसेवी, हरेक सङ्घ संस्थाका मान्छेहरूको सहयोगले बिना गौरिगङ्गा नगरपालिका समृद्ध हुन सक्दैन। त्यसैले सबैको हातेमालो भयो भने निश्चित रूपमा गौरीगङ्गालाई समृद्ध नगरपालिका, समुन्नत नगरपालिका बनाउन सकिन्छ भन्ने म भन्न चाहन्छु।
आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद। जनताको सेवक भएर काम गर्नुहोस्। खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ यहाँलाई।
धन्यवाद खगेन्द्रजी, मलाई चाहिँ आफ्नो दुई चार शब्द राख्न मौका दिनुभएकोमा यहाँहरूप्रति आभार प्रकट गर्छु।
हस्, thank you so much, धन्यवाद। हवस् त श्रोता दर्शकहरू, आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। आजको कार्यक्रममा हामीले गौरिगङ्गा नगरपालिकाका उपप्रमुख भोज बहादुर बमसँग यो नगरपालिकाले ल्याएको बजेट नीति तथा कार्यक्रम र यो नगरपालिकामा भइरहेको गतिविधि को विषयमा केन्द्रित रहेर उहाँसँग विशेष कुराकानी अनि बहस गऱ्यौँ। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद सिधा प्रश्नको सिधा जवाफमा हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।